नमस्ते। 500 प्लस प्रश्नहरूको संगालो अत्यन्तै महत्त्वपूर्ण शिक्षक सेवा आयोग, विनि, प्रास, लाइसेन्स सबै जुन शिक्षासँग सम्बन्धित तहहरूको लागि तपाईको तयारी छ, त्यसै सबैलाई काम लाग्ने यो महत्त्वपूर्ण प्रश्नहरूको संगालो एमसीक्यू लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा मैले जुन प्रश्नहरू तपाईहरुसँग छलफल गर्छु त्यो प्रश्नको लागि तपाईले एउटा छुट्टै नोटबुक बनाउनु होला र यसलाई मैले सकेसम्म दैनिक गर्नेछु। दैनिक भएन भने एक दिन बिराएर तपाईहरुले यो क्वेसन संगालो कम्प्लिटली पाउनुहुन्छ। आजको यो सेसनलाई सबैजनाले लाइक गरेर, सेयर गरेर, च्यानललाई सब्स्क्राइब गरेर जोइन हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब भने लाग्न चाहन्छु आजको पहिलो प्रश्नतर्फ। तपाईहरु देख्न सक्नुहुन्छ प्रश्न तपाईहरुको आँखा अगाडि आइसकेको छ। मैले तपाईहरुलाई 5 सेकेन्ड समय सोच्नको लागि दिएको छु। क्वेसन टिपोट पनि गर्न तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। पृथ्वीको बनोटलाई कति भागमा विभाजन गरिएको छ? पृथ्वीको बनोटलाई कति भागमा विभाजन गरिएको छ? अप्सनहरू रहेको छ 2, 4, 3, 5 र यसको सही जवाफ हो 3 भागमा विभाजन गरिएको छ। एउटा गोला, एउटा अर्धगोला, एउटा अनियमित। त्यस्तै गरेर अब अर्को प्रश्न, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अप्सनहरू रहेको छ कंगो प्रजातान्त्रिक गणतन्त्र, लिबिया, सुडान, अल्जेरिया। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? र यसको जवाफ रहेको छ अल्जेरिया। अब अर्को प्रश्न, तेलको महासागर भनी चिनिने महासागर कुन हो? तेलको महासागर भनी चिनिने महासागर कुन हो? अप्सनहरू रहेको छ हिन्द, प्रशान्त, कुमेरु, सुमेरु। तेलको महासागर भनी चिनिने महासागर को हो? सही जवाफ रहेको छ हिन्द महासागर। त्यस्तै गरेर अर्को प्रश्न, विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू रहेको छ सगरमाथा, रारा, मकालु वरुण, चितवन। र यसको सही जवाफ रहेको छ सगरमाथा। त्यस्तै अब अर्को प्रश्न, बागमती नदीको उद्गम स्थल कहाँ रहेको छ? बागमती नदीको उद्गम स्थल कहाँ रहेको छ? अप्सनहरू रहेको छ तिब्बत, बागद्वार, दुधकुण्ड, गणेश हिमाल। र यसको सही जवाफ रहेको छ बागद्वार। अर्को प्रश्न, नेपालको पहिलो कारागार केन्द्रीय कारागारको स्थापना कसले गरेका हुन्? अप्सनहरू रहेको छ देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर। प्रश्न पुनः एकचोटि, नेपालको पहिलो कारागार केन्द्रीय कारागारको स्थापना कसले गरेका हुन्? अप्सनहरूमा रहेको छ देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर। र यसको सही जवाफ हो वीर शमशेर। अब अर्को प्रश्न तपाईहरुमाझ, बौद्ध दर्शनका अनुसार आर्य सत्य कतिवटा रहेका छन्? अप्सनहरूमा रहेको छ 4वटा, 6वटा, 5वटा, 8। बौद्ध दर्शनका अनुसार आर्य सत्य कतिवटा रहेका छन्? र यसको सही जवाफ हो 4वटा। अब अर्को प्रश्न, सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो? सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरुवात भएको हो? अप्सनहरू रहेको छ थाइल्यान्ड, जापान, चीन, नर्वे। र यसको सही जवाफ हो जापान। त्यस्तै गरेर नेपालको कृषि नीतिले मुख्य रूपमा कुन पक्षलाई जोड दिएको छ? अप्सनहरू रहेको छ खाद्य सुरक्षामा अभिवृद्धि, उत्पादकत्वमा वृद्धि, बाली विविधीकरण, माथिका सबै। नेपालको कृषि नीतिले मुख्य रूपमा कुन पक्षलाई जोड दिएको छ? र यसको सही जवाफ हो बाली विविधीकरण। क्षयरोग विरुद्ध दिइने खोपलाई के भनिन्छ? क्षयरोग विरुद्ध दिइने खोपलाई के भनिन्छ? DPT, measles vaccine, TT, BCG। र यसको सही जवाफ हो बीसीजी। किरोबो रोबोट कुन देशले निर्माण गरेको हो? किरोबो रोबोट कुन देशले निर्माण गरेको हो? अप्सनहरू रहेको छ चीन, जर्मनी, दक्षिण कोरिया, जापान। यसको सही जवाफ हो जापान। सार्क सचिवालय कहाँ रहेको छ? अप्सन रहेको छ बङ्गलादेश, भारत, नेपाल, श्रीलङ्का। सार्क सचिवालय कहाँ रहेको छ? यसको सही जवाफ हो नेपाल। तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सी होइन? तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सी होइन? अप्सनहरू रहेको छ विश्व हुलाक सङ्घ, विश्व खाद्य सङ्गठन, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। र यसको सही जवाफ हो एसियाली विकास ब्याङ्क। नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? अप्सनहरू रहेको छ विक्रम सम्वत 2077 असार 4 गते, विक्रम सम्वत 2077 श्रावण 4 गते, विक्रम सम्वत 2077 श्रावण 30 गते, विक्रम सम्वत 2078 श्रावण 30 गते। यसको सही जवाफ हो विक्रम सम्वत 2077 श्रावण 30 गते। कोरोना भाइरस विरुद्धको खोप तयार पारिएको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? कोरोना भाइरस विरुद्धको खोप तयार पारिएको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? अप्सनहरू रहेको छ रुस, अमेरिका, चीन, बेलायत। र यसको सही जवाफ हो रुस। दरबार स्कुलको स्थापना कहिले भएको हो? अप्सनहरू रहेको छ विक्रम सम्वत 1900, विक्रम सम्वत 1915, विक्रम सम्वत 1910, विक्रम सम्वत 1990। यसको सही जवाफ हो विक्रम सम्वत 1910 असोज 27 गते। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन कहिले पारित भयो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन कहिले पारित भयो? रहेको छ विक्रम सम्वत 1999, विक्रम सम्वत 2045, विक्रम सम्वत 2032, विक्रम सम्वत 2054। यसको सही जवाफ हो विक्रम सम्वत 2045। शरीरका विभिन्न अङ्गहरूको आकार, प्रकार, बनोट तथा संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ? शरीरका विभिन्न अङ्गहरूको आकार, प्रकार, बनोट तथा संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ? अप्सनहरू रहेको छ वृद्धि, विकास, परिपक्वता, सिकाइ। वृद्धि, विकास, परिपक्वता, सिकाइ। र यसको सही जवाफ रहेको छ वृद्धि। मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? अप्सनहरू रहेको छ शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था। मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था भनेर शैशव अवस्थालाई चिनिन्छ। शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? अप्सनहरू रहेको छ पूर्व विद्यालय उमेर, विद्यालयको उमेर, सृजनात्मक उमेर, जिज्ञासु उमेर। र यसको सही जवाफ तपाईहरू सबैजनाले कमेन्ट बक्समा छोड्नुहोला। आजको यो महत्त्वपूर्ण भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। यदि तपाईँ पनि घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग विनि प्रास र लाइसेन्सको क्लास लिन चाहनुहुन्छ भने तपाईँ वाट्सएप नम्बर या टेलिग्राम ग्रुपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जागर सहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।